हिजो हाम्रो दलदलमा फँसेको एउटा हामी पार्टीको प्रमुख छानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज केही गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साम्पाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साम्पाङज्यू, मेयरज्यू,
त्यतिखेर भनेको थिएँ, हर्कजी तपाईँ अगाडि बढ्नुहोस्, व्यक्तिगत रूपमा र मैले मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो? मेयरज्यूले फेरि पनि एउटा कुरो।
हामी लागि परेका छौँ। विशेष गरी राष्ट्रिय साझा पार्टीको स्पष्ट अवधारणा के छ भन्दाखेरि हिजो मेयर हर्कराज साम्पाङले कुन तरिकाले कुन मुद्दा लिएर आज अहिले जुन हाम्रो निर्वाचित वर्तमान मेयर हर्कराज साम्पाङ जुन ठाउँमा हुनुहुन्छ उहाँ यो कुरा भनिराख्दाखेरि सबैभन्दा अगाडि यहाँहरूले उहाँकै मित्र, उहाँकै सहयोगीहरूले, उहाँकै पक्षधरले हार्दिक श्रद्धाञ्जली लेख्ने भ्याउँछन्। यो सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ, अरूभन्दा पनि मेयर हर्कराज साम्पाङले कुन मुद्दा लिएर आज धरान उपमहानगरपालिकामा निर्वाचित भएर प्रमुख भएर निर्वाचित हुनुभयो, यो कुरा पनि सत्य सबैले थाहा होला, यो ध्रुव सत्य छ। यति मात्र होइन, धरान उपमहानगरपालिकामा मेयर हर्कराज साम्पाङ आइसके पछाडि के के कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, कस्तो कस्तो कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, यी कुरा हामीलाई तपाईँलाई अवगत छ, थाहा भएकै कुरा हो। विशेष गरी तपाईँ र हामी जुन अहिले महसुल खानेपानीको महसुल बढिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फँसेको एउटा हामी पार्टीको प्रमुख छानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज केही गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साम्पाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साम्पाङज्यू, मेयरज्यू, तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ। आज पर्दाफास गर्दैछु हजुरहरूमा। मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। यी कुरा भनिराख्दाखेरि उहाँको नजिकको, उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिफ लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मऱ्यो भन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन। मेयर हर्कराज साम्पाङले जुन मैले वेलको पानी जुन दात्री संस्थाले पैसा दिँदाखेरि कोकाको पानी नल्याऊ, त्यो यी भनेको मिडिया स्टन्टबाजी हुन्छ, बरु दुईटा वेल खनौँ, धरानी जनताले 5-7 वर्ष त धान्छ नि, त्यसपछि दीर्घकालीन भनेको कोशीको पानी ल्याउँ भन्दाखेरि हुँदैन, कोकाको पानी ल्याउँ। दोस्रो कोकाको पानीको प्रोजेक्टको लागि पनि लागि पर्दाखेरि धरान बिचका जनताहरू आक्रमणमा निस्केका थिए कि थिएन? निस्केका थिएन यो कुरा। त्यो कारणले गर्दाखेरि उहाँको एकलौती म यति सुझाव दिन चाहन्छु मेरो हर्कराज साम्पाङलाई के भन्न चाहन्छु भने तपाईँको सहर हाम्रो पनि सहर हो, तपाईँको जनता हामी हौँ। जनताको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साम्पाङ न सल्लाहकार। काठमाडौँमा मेयर बालेन्द्र शाहको 26जना सल्लाहकार छ, तर मेयर हर्कराज साम्पाङको एकजना पनि सल्लाहकार छैन। सल्लाहकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ, हो कि होइन भन्नुहोस् न? हामी अहिले जुन खानेपानीको मुद्दामा खानेपानीको मूल्य वृद्धिको हामीले विरुद्ध मात्रै लागेका छैनौँ, विभिन्न करहरू अहिले बढिरहेको छन्, तपाईँले देखिराख्नु भएको छ। आज एउटा हो ठिक छ, उहाँले केही कुराहरू राम्रा गरेका छन्, हामी त्यसको लागि सपोर्टमा छौँ। तर यो कुरा जुन खानेपानीको कुरा उहाँ आफै पनि खानेपानी बोर्डको एउटा अध्यक्ष हुनुहुन्छ। हिजो एडिबीको पानी खारेज गर्छु भनेर आउनु भएको हो कि होइन मेयर हर्क साम्पाङ? एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनताले झुकाउने, धरानी जनताले झुकाउने, झुकाएर काम मिल्छ? झुटको खेती त बिचरा यहाँका राजनीतिक दल पार्टीका साथीहरूले उहाँलाई 2 वर्षसम्म चुपचाप पर्खेकै हो, मौन धारण गरेकै हो, केही गर्छ भनेर पर्खेकै हो, तर काम लागेन। यहाँ अहिले धरानी जनताले के भन्नु थालेको छ, जुन जोगी आए पनि कानै चिरेको, कानै चिरेको भन्नु थालेको छ।
किनकि हर्क साम्पाङ जस्तो मेयर हामीले पाएका छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ। एउटा स्वतन्त्र मेयर हर्कराज साङपाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँले जिताएको थियौँ, तर आज मेयर हर्कराज साङपाङ आफैमा हामीले गराएको होइन, उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ, किनकि उहाँको अराजकले। तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सञ्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साङपाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साङपाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साङपाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो मैले देखिनँ, कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएको छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ, छ कि छैन भन्नुहोस् त। अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साङपाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडाका वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है यी भन्ने खालको चाहिँ धराने जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौटी तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000मा पानी जडान हुने अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्, हो नि। त्यो कारणले गर्दा 10,000 लिटरको 120मा हुनुपर्ने, 130मा हुनुपर्ने अहिले 150 भएको छन्। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध, एकदमै घोर घर्षणा गर्छ राष्ट्रिय साझा पार्टीको टिमले र राष्ट्रिय साझा पार्टीको युनिटले यो गर्छ। त्यही भएर कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गएर। अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाख्रा गोठालोको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाख्रा गोठालोको लागि? म कहाँ कहाँ भनेर भनिदिन्छु। छोटी मोरङमा जुन वृक्षारोपण रोक्ने ठाउँमा त्यहाँ 2जना नगर प्रहरी छन्, त्यसपछि आँपगाजीमा 2जना छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल, जुन तपाईँको सतु खोलाको माथि रातो पुलमा 2जना छन्, रोज गार्डनमा 2जना छन्, आराधरानमा 2जना छन्, एसटिएस पार्कमा 2जना छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन। त्यसपछि के हुन्छ, बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँले सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ भने तपाईँले देख्नुभएको होला नि, देख्नुभएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यही कारण नगर प्रहरी जति धरान महानगरपालिका 31जना काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500जना राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद।
बहु सम्प्रेषण हुन् र मेयरज्यूलाई म केही समय निकालेर मैले बोलेका कुरा सुनिदिनु होला, हेरिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। मेयरज्यू, यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँले चुनावमा उठ्दाखेरि, चुनावमा घर दैलो अभियान गरिरहँदाखेरि यो अनुहार तपाईँले याद गर्नु भएको छ कि छैन? म केन्द्रमा बस्छु, त्यति साह्रो म अहिले त्यति यहाँ नआएको कारणले यो अनुहार सायद बिर्सिनु भयो होला। मेरो घरबाट निस्किँदाखेरि यो अभियानमा अहिले पनि तपाईँका जुन श्रम अभियानमा लाग्ने हाम्रा मेरा कति मसँगै पढेका कति मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो अवगत होला। मैले त्यतिखेर भनेको थिएँ, हर्कजी तपाईँ अगाडि बढ्नुहोस्, व्यक्तिगत रूपमा र मैले मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो? मेयरज्यूले फेरि पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले हामी बाहिर बस्छौँ, तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू, तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म, संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई झुन्डाउने, धरानलाई टुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु। त्यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनुहुन्न थियो भनेदेखि र श्री बुढा सुब्बा बाबा र पिण्डेश्वर नहुन्थे भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तरानादेखि तरानामै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धरानी जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो। यहाँहरूलाई फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो सत्य थियो। ठिक छ, मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो। मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी काँधमा राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई त्यो एउटा गर्वको महसुस हुन्थ्यो, म धरान हर्क साम्पाङको कार्यकर्ता हो, हर्क साम्पाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ, आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य करका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बीपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो। त्यतिखेर हामी काठमाडौँ बस्ने धरानी जनताहरू धेरै छौँ, त्यहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो। हर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा, त्यो देखिन, हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेयरज्यू। र अर्को कुरा म यहाँलाई के पनि भन्छु भनेदेखि मन्त्रालय जाँदाखेरि यतिसम्म सुनियो, मन्त्रालय जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हामी धरानबाट आएको भन्दाखेरि मन्त्रालयको जुन सामान्य कर्मचारीहरू हाँसे, हामीलाई किन त्यो आत्मआलोचित हुने मौका पाइयो, कसरी हामी आत्मआलोचक भइरह्यौँ? हो यो कुरो प्रश्न म मेयरज्यूलाई सोध्न चाहन्छु मेयरज्यू। र आज पनि यो जुन आन्दोलन सुरु भइरहेको छ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि मेयरज्यूले आज यो जुन गतिविधि गरिराख्नु भएको छ मेयरज्यू, व्यक्तिगत रूपमा म तपाईँलाई के भन्छु भनेदेखि हिटलर प्रविधि पनि यसरी नै सुरु भएको मेयरज्यू, यो कुरो हेक्का रहोस्। यसरी धराने जनतालाई जसले तपाईँलाई एउटा नगरपिता, एउटा प्रमुख, एउटा नेतृत्व, एउटा अभिभावक मानेको थियो, त्यसको विरोधाभासका रूपमा चाहिँ सबैलाई निराश बनाइदिनु भयो। जति पनि धरानी जनताहरू थिए त्यतिखेर विकल्पको रूपमा एउटा हर्क साम्पाङलाई, जबकि एउटा मात्रै माइक लिएर हिँडेको बीपी कोइरालामा जुन आलोचित भएर चाहिँ जुन अपमानित ढङ्गले प्रस्तुत भएको हामीले सम्पूर्ण देखेको कारण एउटा विकल्पको रूपमा हर्क साम्पाङ चाहियो हो भनेर चाहिँ एउटा दलका नेताले पनि, दलका कार्यकर्ताले पनि तपाईँलाई सम्मानित मत दिएर तपाईँलाई नगरपालिका छिराएको थियो। तर यो सम्मानको मत र कदर हामीलाई भएन मेयरज्यू, ध्यान आकर्षण होस्। र मेयरज्यू अन्तमा म धेरै बोल्दिनँ, म के भन्छु भनेदेखि अझै पनि भोलि नै पर्सि नै पनि तपाईँहरूलाई बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्, एउटा वार्ता समिति गठन गर्नुहोस्, एउटा विज्ञ वार्ता समिति गठन गरेर यो जुन मूल्य जुन निर्धारण गर्नुभएको छ यसलाई समायोजन गर्नुहोस्। यसलाई कुन ढङ्गले, कुन वैज्ञानिक प्रविधिबाट, कुन वैज्ञानिक ढङ्गले चाहिँ यसलाई समायोजन गर्न सकिन्छ, भन्ने कुरा ध्यान दिएर चाहिँ एउटा समिति बनाएर, वार्ता समिति बनाएर यसलाई चाँडोभन्दा चाँडो निकास दिनुहोस्। किनभनेदेखि हेर्नुहोस्, जनताले कर तिरिसकेपछि घाँस, बाँस, कपास, न्यूनतम शिक्षा, स्वास्थ्य, यी सबै कुरा आधारभूत कुराहरू भनेका जनताले पाउनुपर्छ। यो बाहिर जति पनि विकसित राष्ट्रहरू छ, यी राष्ट्रहरूमा पनि तपाईँ हामीले अध्ययन गऱ्यौँ, हामीले पनि हेऱ्यौँ भनेदेखि यो सम्पूर्ण न्यूनतम आवश्यकताहरू भनेको जनताले पाएका हुन्छन्। हामीले त त्यो पनि भनेका छैनौँ। हामीले धरानमा तपाईँले बढाएको कर, तपाईँले न्यूनतम बढाएको करमा हामीले कतिपय कुरामा हामीले सहमत पनि जनाएका छौँ, तर उग्र हुनु, उग्र रूप नहुनु हाम्रो कुरो त्यति मात्रै हो। र फेरि पनि म यहाँलाई भन्छु, इटहरीमै पनि मैले अहिले सम्झिहालेँ, इटहरीमा केन्द्रले खानेपानीलाई भनेर 80 लाख बजेट विनियोजन गर्छ भनेदेखि हाम्रोमा म सुन्छु 8 लाख रुपियाँ छ अरे। यो किन आउन सकेन? केन्द्रसँग किन समन्वय हुन सकेन मेयरज्यू? प्रदेशसँग किन समन्वय हुन सकेन? त्यो समन्वय हुन तपाईँले नसकेको सम्पूर्ण दुःख र त्यो सम्पूर्ण पीडा हामीले सहने त होइन नि त। हामीले तपाईँलाई पठाएको हो, अनि अझै पनि समर्थन गर्छौँ। सच्चिनुहोस् मेयरज्यू, सच्चिनुहोस्। किनभनेदेखि तपाईँलाई हेर्ने दृष्टिकोण म त एउटा प्रतिनिधि पात्र मात्रै हो, तर नेपालभरिमा यति उच्च तपाईँले यदि बौद्धिकता, यति बौद्धिक लेभलका मान्छेहरू हुनुहुन्छ जसले तपाईँको वाट्सएप खोजेको छ, कतिपय बुद्धिजीवीहरूले कति तपाईँको फोन नम्बर खोजेको छ। मलाई मात्रै पनि हर्कजीको मलाई नम्बर दिनुहोस्, हर्कजीको कुनै एउटा सम्पर्क गर्ने एउटा माध्यम छ भनेदेखि मलाई हर्कजीसँग जोडाइदिनुहोस्, हर्कजीसँग म कुरा गर्छु। किनभने हर्कजीलाई हामीले यति बालेनजी, गोपी हमाल र हर्क भनेका यी देशका नमुना हुन् भनेर हामीले समर्थन गरेका त्यो अवस्थामा हामीले हर्कजीलाई समर्थन गर्न पाएनौँ। हर्कजी हिटलर प्रवृत्तिमा जानुभयो, हिटलर शैलीमा जानुभयो, यो राम्रो होइन धरानको लागि। हामी धरानभन्दा बाहिरै बसे पनि धरानको हितको लागि हामी बोल्छौँ, धरानलाई हामी माया गर्छौँ भनेर यहाँको सकारात्मक सोच राखेर चाहिँ यहाँ उहाँलाई सुझाव दिनका लागि उहाँसँग सम्पर्क गर्ने कति माध्यमहरू खोजिएको छ। तपाईँलाई हेर्ने दृष्टिकोण बेग्लै छ मेयर साहब, सच्चिनुहोस्। आज पनि आज श्रम अभियानमा आज गाडीका गाडी बाहिरबाट आउँछन् मान्छेहरू, त्यसैलाई तपाईँले हेरेर मेरा समर्थकहरू धेरै छन् भनेर फेक आइडीको भरमा मेरा आइडीहरू यति छ, मेरा समर्थकहरू यति छन् भनेर त्यसरी भुरुक्क नआउनुहोस् मेयरज्यू। हामीले सबै भित्र आन्तरिक कुराहरू बुझेका छौँ र यो हाम्रो बुझाइलाई, यो हाम्रो विनम्रतालाई, यो हाम्रो आग्रहलाई फेरि पनि म दुई हात जोडेर भन्छु, हाम्रो यो धराने जनताको यो जुन हाम्रो आशा छ, जुन भरोसा छ, यो आशा र भरोसालाई हामीलाई लात नहानिदिनुहोस्। र यसरी नै आज मैले भनेका कुरा, अर्काले भनेका कुरा यसरी नै लत्याउँदै जानुभयो र एकतर्फी तर्फबाट अगाडि बढ्दै जानुभयो भनेदेखि एउटा दुर्भाग्यपूर्ण अवस्था आउँछ, समय आउँछ, त्यो आउन नदिनुहोस् भन्नका लागि म यहाँलाई विनम्रतापूर्वक फेरि पनि म आग्रह गर्न चाहन्छु। हवस्।